3 go। नमस्कार, तपाईहरुले हेर्दै हुनुहुन्छ नवीन किराँत युटुब च्यानल। यस युटुब च्यानललाई हजुरहरूले like, comment, subscribe and share गरिदिनु होला।
मच्छरले खाइसक्यो।
कार्यक्रमै कार्यक्रम हुन्छ, एक घन्टामा 4-5 वटा भ्याउनु पर्ने हुन्छ।
त्यसो
हाम्रो मेयर साहबले वर्ल्ड रेकर्ड चाहिँ राख्नुभयो कोकाको पानी लिएर।
पानी त्यो कहाँ अहिले हालेको छ?
17 नम्बरै हो भाग्यमानी, विरोधी पनि 17 नम्बरै।
त्यहीँ हालिदिएको माथि गएन?
हजुर,
विष्णु चोकको ट्याङ्कीमा
होइन, माथि लगेको छैन।
गएन, विष्णु चोकको ट्याङ्कीमा लगाइदिएको होला।
17ले खाने हो।
बाटो देखाउने मान्छे सही हुनु पर्यो।
मेन हेडलाइन्सको मान्छे राम्रो भइदियो भने नि सबै राम्रो हुन्छ क्या। लाग्ने मान्छे नै चोर भइदिएपछि त कसले के हेर्छ।
हो।
हाम्रो चाहिँ यसपालि मेयर साहब पाएको हो, हामी 5 वर्षसम्म हाम्रो अझै देख्ने बाँकी छ। बाटोहरू हामीले धेरै राम्रो गर्नुहुन्छ। नानी त्यसो गर्नु हुँदैन। हामी यहाँसम्म आएको, यहाँ चाहिँ एकदम ज्ञानी भएर बस्ने बस्ने न त सुनिल फेरि मुनि बराबर पाइप परैबाट लाउनु पर्ने यस्तो हो कि
ऊ परैबाट।
होइन, यस्तो त्यो खास के भयो भनेदेखि यताको पानी चाहिँ यहाँ झर्थ्यो कि, त्यो भएर चाहिँ भत्कायो।
प्रेस भएर गला
यसैले चाहिँ भत्काएको होइन कि यताबाट बगेको पानीले पनि भत्काएको।
यसले पनि भयो। फेरि यसरी प्रेस पानी जाँदाखेरि तपाईँको पछाडि खान्छ नि त्यस्तो यस्तो यसरी खाँदाखेरि झऱ्यो क्या सबै।
त्यो पनि खायो, अनि यताको पनि बगेर आएर यहीँ झऱ्यो।
यो समस्या हुनुभन्दा अगाडिदेखि हामीले भनेको, हुनुदेखि नै भनेको। अब
हाम्रो वार्ड अध्यक्षले हाम्रो यहाँको कुरै सुन्नुहुन्न, पठाउनु कुरो
यहाँनिर एउटा धन्यवाद दिनुपर्छ मेयर साहबलाई।
हो नि।
अब हाम्रो रेलवेदेखि उँधो पनि झन्डै एउटा वडा जत्रो बस्ती छ नि त।
छ ठुलो छ
यहाँको त त्यही हो भर्खर अब
रेलवे चोकदेखि अहिले अब हाम्रो समिति भवनदेखि उँधो बस्ती छ र भने जस्तो लाग्थ्यो। यही ठुलो बाटोसँग जोडिएका अलिअलि होला नि भने जस्तो मात्रै थियो नि त।
खासै थिएन नि त बस्ती।
थिएन पनि त्यति।
थिएन थिएन
यहाँ
थिएन, चोरी त थियो, चोरीहरू यताउति त
सबैभन्दा धरान एरिया यो 17 नम्बरमा बाह्रै गाउँ पानीको दुःख नहुने ठाउँमा पहिला
हो।
महेशले मेडिकल थापुन्जेलसम्म पनि मान्छेको बस्ती नै थिएन।
थिएन।
थिएन थिएन, बस्ती नै थिएन।
उसले पनि सानो घरमा आएर बसेको नि त।
यसो गरेको थियो। फटाफुटा थियो होला घर।
यो साइड त झन् घरै थिएन त, पछिमा त यो साइड अलिअलि अलिअलि थियो, यो साइड अनि यो साइड घरै थिएन।
यता छँदै थिएन। माटो चाहिँ साह्रै मलिलो फेरि यो तरीको माटो जब पनि उब्जाउ हुने क्या।
भर्खर त मान्छेहरू होइन बज्यो र भन्छन्, अब के गर्नु जङ्गलको ठाउँमा।
बिहान रातभरि बिहान दिनभरि जस्तै पानी परेको छ कि त्यो
त्यसले गर्दा मान्छे जङ्गलतिर।
म सरसँग गएर अनि उहाँले हालिदिनु भयो, अहिले चारवटा गाडी पनि चल्छ। यस्तो स्थिति छ क्या। काम गर्नेलाई तपाईँको कसैले पनि गर यसलाई सघाउँ भन्ने छैन। हामी कसरी त्यसको भत्काउँ, मैले परेसान खानु पाएदेखि हुन्थ्यो र यसलाई चाहिँ कसरी खुट्टा तान्नु, यस्तो स्थिति छ। अनि हाम्रो गाउँघर समाज देश कसरी बन्ला, म त यही भन्छु कि। अनि यो अप्ठ्यारो छ हाम्रो देशमा। र अनि सरलाई अहिले चाहिँ बोलाएको कारण चाहिँ विशेष गरी यो अनि यो अब यो पानी अब ड्रेन कता लाँदाखेरि ठिक हुन्छ होइन। अब यो कमसेकम 100 मिटरदेखिको अब यसलाई गर्नुपर्ने। फेरि यहाँ अर्को चाहिँ नि झ्याउ आइरहेछ, यो मदन भण्डारीको बाटोले यस्तो हामीलाई जालझेल गरिरहेछ कि अब ठुलो ठालो भन्नुहुन्छ तलबाट।
जङ्गलबाट जान्छ।
यहाँ फेरि यहाँको चम्चेहरू र यहाँको स्थानीय सरकारी चाहिँ दैचिउरेहरू चाहिँ हामीलाई सिग्नेचर गराएर माथि केन्द्रमा लगेर पास गराइसकेको स्थिति। फेरि यो त तपाईँको 2 लाइनको बाटो होइन, 6 लाइनको बाटो। तपाईँको 2 लाइन चाहिँ नि अहिले सुरुवात गरेर 2 लाइन दायाँ 2 लाइन बायाँ गरेर लुकाएर यस्तो स्थिति। अनि बाटोको मापदण्ड कति हो भनेर बुझ्दाखेरि 6 लाइनको। अनि यहाँ त यस्तो यस्तो भएछ त सर भन्दाखेरि त्यो विषय ए तँ अहिले के बाउको दिएको सम्पत्तिमा बसिया छस् र अहिले तेरो पालीमा त नभकिने, पछि छोराछोरीको पालामा त भकिने उनीहरू गरी खाइहाल्छ नि। यस्ता हाम्रा नेता नेतृत्वहरू हामी यस्ता सुन्दा छौँ क्या, यस्ता छन्। र अनि यसैको लागि दुःख र अनि गुनासो सरलाई मैले सुनाइ पनि रहेको थिएँ र धेरै पार्टी पङ्क्तिलाई मैले पत्रचारहरू पनि गरेँ, कसैले सुन्नै भएन, कुनै पार्टीले पनि भएन क्या। हुन त म माओवादी कट्टर, अहिले माओवादी त्यागेर अनि अब स्वतन्त्रमा प्रवेश गरेको छु। अब के गर्ने जानिएन, होलाकीले बुलाकी बुलाकीले नाक भने जस्तो त्यस्तो स्थिति छ है सर। र अब सर आएपछि अब यही हो मान्छेहरू भन्दै हुन्थ्यो, यहाँ सबैले भन्नुभएको थियो हर्क साम्पाङलाई एक बजी ल्याउनुपर्छ, अब फेरि पानी पर्छ भन्ने स्थिति, अनि त्यही भएर उहाँ पनि अलिक ढिलाइ गर्नु।
ए हजुर, लागु औषध विरुद्धको पनि होला नि, होइन?
शुक्रबार हो नि त आज।
चिन्ता पनि चिन्ता पनि हुन्छ।
बेकारको मात्रै के हो, म एउटा मात्रै दुःख, तपाईँले त्यत्रो भन्दा आउँछ
त्यही त भने अघि भने पुरुष तरकारी तत्र मलामी भने त थुप्रो कुद्छ नि फेरि,
अनि
किनभने फ्रीमा पाउँछ नि त। अनि फेरि पुरुषभन्दा लेडिस बढी कुद्छ,
ठिक ठिक। अहिले पुरुषहरू आएर यसो केही कुरा बुझ्नुपर्छ, यहाँ के हो कसो भन्ने छैन क्या।
दिँदै पाउँदैनन्।
हामी यतापट्टि चाहिँ मिल्नु होला हौ नि, यता चाहिँ अलि हिलो छैन जस्तो लाग्यो, यता चाहिँ अलि होइन कहाँ, यता चाहिँ अलिक ठुलो चौरी, यहाँ ठिक छ, केटाकेटी पनि छन् नि त थुप्रै।
बस्ने ठाउँ यस्तै छ है, अब यस्तै छ।
के छ हाम्रो अब एकछिन भाषण भूषण सुन्ने अनि काम गर्ने हो।
के छ बा, खै चाहिँ
भोलि आउने
त्यही साइडपट्टि
1 2 3 4।
सबैले आफ्नो ब्यानर अगाडि हाल्ने है, अगाडि। एउटा पालामा गएर यो दामी बना त पोखाको पानीले भर्खर फुटाइदिनु।
थोप्रा नदेखि अनुहार नदेखि पनि ब्यानर चाहिँ देख्नु पर्यो।
अझै कतिजना आयो भने
चारवटा।
के गर्ने
यहाँ अलि हाइट छ पछाडि सबैले देख्छ।
हामीले आडा लाइनमा हामीले सञ्चालन गरेका थियौँ। यस वर्ष हामीले धरान उपमहानगरपालिकाको वडा नम्बर 17 नमुना टोलमा हामी सञ्चालन गर्न गइरहेका छौँ। वास्तवमा डेङ्गु रोग अहिले धरान उपमहानगरपालिकाका लगभग लगभग सम्पूर्ण वार्डमा सङ्क्रमण फैलिसकेको अवस्था छ र यस सङ्क्रमणको अवस्थामा हामी आत्तिहाल्नुपर्ने अहिले पनि केही छैन, किनभने यसको मृत्युदर ज्यादै न्यून छ।
सङ्क्रमण भइहाल्यो भने पनि क्रिटिकल अवस्थामा जाने भनेको 2-3% मात्रै हो। 2-3%लाई पनि 100% मान्ने हो भने त्यसको 1% मात्र मृत्यु हुन्छ। त्यसैले यो रोग त्यति जोखिम छैन। तर पनि यो सङ्क्रमण भइहाल्यो भने एकजना मात्रै दुःखद घटना कसै घरमा भने त्यो त उसको लागि 100% हो नि त। त्यसैले यो रोगबाट बच्नु नै एकदम प्रमुख तथा प्रभावकारी उपाय हो। र यो के अरे यो रोग भनेको एडिस एजिप्टाई नामको लामखुट्टेको मतलब यो भाइरसबाट सर्छ।
यतै जाउँ कि कता जाउँ, यहीँ हेरौँ नै सुरुमा है।
यतै यतै जानुपर्छ।
सर्च एन्ड डिस्ट्रोय कसरी गर्ने हेरौँ त।
यो पनि हो पानी।
पानीको कता कता छ हौ तपाईँहरूको भाँडा? यता छैन नि क्या हो? माथिलाई कसरी हेर्ने? त्यो मेसिन पनि लगाउँ है, त्यो मेसिन पनि लगाउँ विष्णुजी कता।
नि ए आऊ आउने सम्भावना अलिक बढेर गयो। कहाँ हिँडेको मान्छे कहाँ हिँड्यो हिँड्ने। मैले त यहाँ त आउने जस्तो त ठान्दै थिएन होइन, अब अर्को कामले हिँडेँ। फोन गरेको त सबैजना यता छु भन्छन्, अनि कहाँ पर्छ भन्छ त।
यता उमेश भैया।
यता पुरानो वडा कार्यालय यतैपट्टि।